ल ल आमा, धन्यवाद धेरै हजुर।
लौ छोरा राजु र छोरा खाऊ है। आज मिठो जिनिस
आज आमा औसीको दिन।
हस् आमाको स्वस्थ हुनु होला, दीर्घायु हुनु होला आमा। सधैँ यसरी तपाईँको चाहिँ हातबाट खान पाइयोस्।
ल आज
ल चिरञ्जीवी।
आमा सबैजना दिन सक्नुभयो।
आमाले चाहिँ सातु होइन, अब यो सब खाइयो, अङ्गुर, थम्सर, म राजु सर भएर यो गाउँमा यस्तो इन्जोय छ हामीलाई।
अङ्गुर
अब यो मान्छेले देख्यो भने चाहिँ होइन मान्छे पछुताउँछन् कि होइन त।
मान्छे सबै यहीँ आउनुभयो।
अब कहाँ गर्मी छ, अब यहाँ यस्तो चिसो हावा शीतलो। राजु दाई, थम्सर, हाम्रो डिला र दिदी, आमाले हेर्नुहोस् यो गाउँको वातावरण। अब यता अकबरे खुर्सानी, यो स्वर्ग भनेको यही हो कि गाउँको माहौल ठ्याक्क ढुङ्गामा बसी हो। अब यसो म पनि देखिनु पऱ्यो आफ्नो घर गाउँमा, यस्तो मजा आउँछ, एकदमै आनन्द छ। र यहाँ सातु खाँदा कस्तो भयो हजुरलाई अनुभव?
अब आइँदाखेरि त्यो मकै र भट्टा भुट्दाखेरि सुन, मकै र भट्टा भुट्दाखेरि छुट्टा छुट्टै भुट्ने, अनि बल्ल जाँतोमा पिसेर सातु बनाउने है।
सातुको अनुभव? हस्,
एउटै ठाउँमा भट्टा र मकै भुटेर कोही पाकेको कोही काँचो हुन्छ है।
त्यो फेरि भनेको कसले अरे? थम्नारायण ढकाल गुरुले छिटो भुट्ने एकै ठाउँमा भुट्ने भन्नुभएको होइन भन्ने फेरि उहाँ गुरुको हो कि दाइ?
त्यही त।
ल
फेरि लिएर आने यसरी बसेर त खान दिने रहेछन्।
आइराख्नु पर्छ कि यहाँ आमासित त। ल आउनुहुन्छ कि?
आउनु त नि म।
मैले जान्छु कि रे नि, त्यो घर गएर पस्केको नि खान्छु है, मैले पस्केरै खाइदिन्छु। हस् ल राखेँ है दिदी।
खान्छ। ल राख त।
ल।